मिस्टर एन्ड मिस थारुको तेस्रो सिजनको तयारी पूरा भएको छ। वाइएसी इभेन्ट्सको सहकार्यमा जह इन्टरटेनमेन्टले आयोजना गर्ने मिस्टर एन्ड मिस थारुको अडिसन माघ 24 गतेदेखि सुरु हुने आयोजकले जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले यसबारे जानकारी दिएको छ। देशभरिका थारू युवा प्रतिभा र बौद्धिकतालाई प्रतिष्ठित गर्ने र थारू भाषा, कला, संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले मिस्टर एन्ड मिस थारुको आयोजना गर्न लागेको जह इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सुरेश कुमार चौधरीले जानकारी दिए। उनका अनुसार माघ 24 गते चितवन र विराटनगर, 28 गते झुम्का, लहान, वीरगञ्ज र धनगढी, फागुन 1 गते काठमाडौँ, बुटवल र दाङमा अडिसन हुँदैछ। तेस्रो सिजनमा सहभागी हुन इच्छुकहरूले जह इन्टरटेनमेन्टको वेबसाइटमा राखिएको अनलाइन फारम भर्न सकिने आयोजकले जनाएको छ। अनलाइन फारम भरेर पाएक पर्ने स्थानमा अडिसन दिन सकिनेछ। अडिसनबाट छानिएर आएका प्रतिस्पर्धीहरूलाई क्षमता अभिवृद्धिका लागि काठमाडौँमा प्रशिक्षण दिइनेछ। प्रतिस्पर्धीहरूलाई मिस्मा चौधरीले प्रशिक्षण दिनेछिन्। प्रतियोगिताको अन्तिम स्पर्धा चैत 7 गते चितवनमा हुनेछ। यसअघिका दुई सिजन काठमाडौँमा आयोजना भएका थिए। पहिलो सिजनमा चन्दन चौधरी र जेनिसा चौधरीले टाइटल उपाधि जितेका थिए भने दोस्रो सिजनमा रोबिन चौधरी र आकृति चौधरीले टाइटल उपाधि जितेका थिए।
प्रेस विज्ञप्ति। देशभरिका थारू युवा प्रतिभा र बौद्धिकतालाई समृद्ध सम्मानका साथ प्रतिष्ठित गर्ने तथा थारू भाषा, कला, संस्कृति, वेशभूषा, मेलमिलाप, भ्रातृत्व र एकता झल्किने एक सौहार्दमय आगमन मिस्टर एन्ड मिस थारू 2021 सिजन 3 नेपालको 3 करोड जनसङ्ख्यामध्ये चौथो थोरो जन यानि कि 17 लाखभन्दा बढी जनसङ्ख्या रहेको थारू समुदाय विशेष गरी देशको तराई क्षेत्रमा आदिमकालदेखि स्थायी रूपमा बसोबास गर्दै आइरहेको छ। ठाउँ अनुसार फरक फरक भाषाभाषी रहेको यो जाति नेपालको आदिवासी जनजाति अन्तर्गत पर्दछ। फरक वेशभूषा, कला, संस्कृति, रीतिरिवाज रहेको यो समुदायको आफ्नै मौलिक पहिचान छ। तराईको भूमिपुत्र मानिने थारू जातिको पुर्ख्यौली पेसा कृषि भए पनि यो जाति अहिले हरेक क्षेत्रमा अग्रसर छन्। आउँदो चैत 7 गते प्रतियोगिताको फाइनल हुनेछ। प्रतियोगिताका लागि अडिसन आवेदन खुल्ला गरिसकेका छौँ भने यही माघ 24 गतेबाट देशका विभिन्न सहरहरूमा अडिसन सुरु हुन लागेको छ।
धन्यवाद।
खासमा चाहिँ हामीले दुई सिजन चाहिँ काठमाडौँ भ्यालीभित्रैमा गऱ्यौँ। यसमा चाहिँ अब हामीले काठमाडौँ भ्यालीमा चाहिँ गर्दाखेरि चाहिँ हामी जह इन्टरटेनमेन्टबाट गरिरहेको थियौँ र योचोटि हामीले वाइसी इभेन्टसँग सहकार्य गरिरहेछौँ र वाइसी इभेन्ट चितवन बेस्ट अब इभेन्ट म्यानेजमेन्ट कम्पनी हो र चितवन भनेको अब थारू कम्युनिटीको लागि पनि एउटा पर्यटनीय क्षेत्र भएको हुनाले पनि अझै त्यहाँनिर विकास र पर्यटन वर्षलाई मध्यनजर गर्दै पनि हामीले योचोटि चाहिँ चितवन राखिरहेछौँ र यति नै हो चितवन चाहिँ हामीले खासमा।
अनि यसमा अर्को कुरो पनि यो खुलेन, जस्तै प्रशिक्षणका कार्यक्रमहरू हुन्छ नि त चरणगत रूपमा, त्यो पनि चितवनमै हुने हो अथवा त्यो चाहिँ कसरी आयोजना हुँदैछ?
हामीले ट्रेनिङ अवधिभर चाहिँ काठमाडौँभरमै हुन्छ, फिनाले मात्र हामीले चैत 7 गते चितवनमा गर्ने गरेका छौँ।
कुन हिसाबले जान्छ भन्ने कुराको एकदमै डिपमा प्लानिङ चाहिँ भइसकेको छैन होइन। अनि अब त्यो कुरा चाहिँ अलिकति पछि नै गरौँ न। तर एज युजुअल हामीले जस्तै अब हामीले थारू युथलाई टार्गेट गरिरहेको हो नि त, उहाँहरूलाई चाहिँ अब फर the new world, नयाँ जमानाको लागि कसरी हामीले चाहिँ एउटा थारू कम्युनिटीलाई स्ट्रङ बनाउन सक्छौँ भन्ने कुराको बेसिस चाहिँ जहिले पनि मैले दिइ नै रहेको छु। यहीँ पनि हुनुहुन्छ, मैले पहिला पहिला ट्रेन गरिरहेको हाम्रो भाइ बहिनीहरू होइन। सो बेसिसमा त्यही नै हुन्छ। त्यसबाहेक अब प्याजेन्टको जति पनि बेसिक्सहरू छ त्योसँगै फ्यासनको लागि हामीसँग शुभम हुनुहुन्छ होइन। सो हामीले त्यो सबै कुरालाई चाहिँ मर्ज गरेर चाहिँ ट्रेन गर्नेछौँ उहाँहरूलाई, त्यही किसिमको नै ट्रेनिङ हुनेछ। यस्तो हुन्छ, कुनै पनि प्याजेन्ट कुनै पनि प्रोग्राम गर्दाखेरि त डेफिनेटली हामी स्पोन्सर्स नै खोज्छौँ नि त होइन।
प्राइज।
सो अब यो प्रेस रिलिज पछि चाहिँ we are still looking for sponsors. हामी अझै पनि अब यहाँहरू मार्फत पनि धेरैजनाले थाहा पाउनुहुन्छ होला, त्यसपछि उहाँहरूले पनि सहकार्य गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नुभयो हुन्छ होइन। एउटा त स्पोन्सर्सहरूले नै भयो भने सजिलो हुन्छ। त्यसबाहेक हामीले हरेक वर्ष चाहिँ कन्टेस्टेन्ट्सहरूबाट नै ट्रेनिङ चार्जेसहरू चाहिँ लिइ नै रहेका छौँ होइन। त्यसरी नै म्यानेज गरिरहनु भएको छ। अनि मोस्ट अफ जति पनि धेरै जस्तो खर्च जुन छ, रुपेशले भनि नै हाल्नुभयो, उहाँले त अमाउन्ट नै तोक्नुभयो होइन। जहिले पनि मेम्बर्सभित्रबाट नै आफैले नै आफैलाई नै स्पोन्सर्स गरेर पनि उहाँहरूले चाहिँ गर्नुभएको छ यो प्रोग्राम। सो अहिलेसम्म चाहिँ त्यस्तै नै भएको छ। अनि सायद बस्ने व्यवस्थाको कुरा गर्नुभयो, रुपेशले नै क्लियर गर्नुभयो, तैपनि म भनिदिन्छु। उहाँले भन्न खोज्नु भएको चाहिँ अब ट्रेनिङ चार्जेस मात्रै हामीले लिन्छौँ, त्यसबाहेक बस्ने व्यवस्था चाहिँ यहाँले आफै गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बताउनु भएको हो रुपेशले।
विनरहरूलाई मिलाएर 2 लाख छ छुट्याइरहेको।
विनरलाई
विनरलाई यो सबै जतिजना विनर हुन्छ नि हाम्रो first, second, first runner up, second runner up, winner, अनि यो सबैलाई मिलाएर हामीले 2 लाख छुट्याएको छ।
2 लाखमा चाहिँ अब विनरको प्राइस 50,000, पछिल्लो समयमा पनि 50,000 थियो, त्यही प्राइज हो। अनि फर्स्ट रनर अपलाई चाहिँ 30,000 र सेकेन्ड रनर अपलाई चाहिँ 20,000 गरिरहेको छ एकचोटिलाई चाहिँ।
अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि प्याजेन्ट्सहरूमा कस्तो हुन्छ भन्दाखेरि धेरै जसो हामीले पार्टिसिपेट गर्नुको कारण भनेको चाहिँ पैसा मात्रैको लागि होइन नि त, यो त हामीले ऊ किनेको हो नि त।
अब मैले भनिसकेँ, विकास वृद्धिको लागि उसको फाइदाको लागि छँदैछ।
हजुर हजुर हजुर। अब त्यो यस्तो हुन्छ, त्यो प्याकेज आयो नि त, जुन कुराहरूको चाहिँ सायद हामीले एउटा मटेरियलिस्टिक रूपमा सायद पैसाको मोल गर्न सकिँदैन होला, त्यस्तो कुराहरू पनि आउँदैछ नि त। त्यस कारणले सायद पैसासँग त्यसलाई तुलना गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन होइन, जस्तो अब अन्य कार्यक्रमहरू पनि हामी देखेकै छौँ होइन। अझ तपाईँ त अब मिस नेपालमा प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो होइन।
हजुर।
अब त्यसमा चाहिँ अब तपाईँहरूले पाउने सेवा सुविधा को कुरा छँदैछ, अन्य अन्य कार्यक्रमहरू पनि हुन्छ, त्यहाँ चाहिँ अलिकति प्राइज अलिकति बढी हुन्छ भन्ने मेरो मात्रै प्रश्न हो।
होइन, प्याजेन्टमा नेपालको प्याजेन्ट कम्युनिटीमा सायद यही वर्षदेखि होला अलिकति धेरै देखेको भनेको मिस युनिभर्स नेपालमा हो। त्यसबाहेक चाहिँ मिस नेपालमा पनि मैले सायद 1.5 लाखभन्दा बढी चाहिँ प्राइज गएको चाहिँ देखाएको छुइनँ होइन। अझ हाम्रो त रिजनल पेजेन्ट हो, रिजनल पेजेन्टमा 50,000 दिनुभएको छ उहाँहरूले। अनि हामीसँग स्पोन्सर्स पनि आइसक्नु भएको छैन भनेपछि उहाँहरूले आफैले सेल्फ डोनेट गरेर स्पोन्सर गरेर चाहिँ यतिको राख्नुभएको मलाई ठिकै नै लाग्यो।
बढ्न पनि सक्छ।
अनि प्लस
हजुर, अब स्पोन्सर्स आउनुभयो भने त पक्कै पनि बढ्न सक्छ।
हस्, thank you so much. हस्।
त्यही अब त्यो उमा प्राइज मनी सँगसँगै त्यसमा चाहिँ सबै इन्क्लुड पनि छ, जस्तो क्राउनहरू भयो होइन, विनर्सहरूको लागि तिनवटा क्राउनहरू छ, अनि उहाँहरूले कल्चरल ड्रेस पनि उहाँहरूलाई एज अ गिफ्ट दिनुहुन्छ भन्नुभएको छ।
या
अनि त्यही प्याकेजमा चाहिँ उहाँहरूले चाहिँ टुर पनि भन्नुभएको छ, उहाँहरूले मेन्सन गर्नु भएन होला, त्यो टुरहरू
या अब
त्यो त्यो
पनि सबै
वर्षैभरि जान्छ नि त, वर्षैभरिको इन्भेस्टमेन्ट।
त्यो चाहिँ ठ्याक्कै यसमा आएको भए चाहिँ थाहा हुन्थ्यो, अब त्यो थाहा नभएर।
हजुर।
I think उसले राम्रो पोइन्ट निकाल्यो। वर्षैभरि जुन एउटा टुरको एउटा जुन उहाँहरूलाई प्याकेज छ, त्यति धेरै प्रोग्राम्सहरूमा लगिन्छ होइन, त्यसको फेरि छुट्टै नै खर्च छ नि त। त्यस कारण सायद ठिकै नै छ, प्राइस मनीमा त्यति धेरै प्रब्लम छ जस्तो लाग्दैन।
ठिकै छ, यो प्रेस विज्ञप्तिमा नखुलेर पनि अलिक
एक्ज्याक्टली, हजुर
यसमा अझै क्लियर गरिदिन्छु होइन, अरू पेजेन्टमा अब एकजना मात्रै विनरलाई दिने हो, हामी चाहिँ यसमा छवैजनालाई विनरलाई दिँदाखेरि त 2 लाख भन्नु न बढी नै भयो जस्तो लाग्यो।
त्यो कन्फ्युज भयो।
अब एकजनाले 1.5 लाख भन्नु र हामी 2 लाख भन्नु भने।
र हामीले टुर गर्दाखेरि
होइन, यस्तो छ, अब तपाईँहरूले स्पोन्सर कति खोज्न सक्नुहुन्छ भन्ने कुरा हो नि त होइन।
त्यो अनुसार।
हजुर हजुर
अब स्पोन्सर अनुसार तपाईँले प्राइस छुट्याउनु भयो भने ठिकै छ होइन। अब तपाईँले 1 करोडको स्पोन्सर ल्याउनु भयो भने त्यो 2 लाख त के हो होइन, त्यो कुरा पनि उठ्न सक्छ नि त भन्ने कुरा हो।
हजुर हजुर।
यस्तो फेरि हाम्रो यो थारू कुनै पनि प्रोग्राम हुँदाखेरि हामीलाई विनरलाई मात्र इन्डिकेट नगरेर जति पनि पार्टिसिपेटहरू गर्नुभएको छ नि उहाँहरूलाई पनि हामीले यो थारू प्रोग्रामहरूमा अटेन्ड गरिरहेको हुन्छौँ कि।